मर्निङ एभ्रिवान, सबजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। हामी चाहिँ उठिसक्यौँ अनि उठिवरी मेरो हस्बेन्ड चाहिँ कपाल काट्न भनेर निस्किसक्नुभयो अनि म चाहिँ ओछ्यानहरू मिलाएर अनि नास्ता बनाउँदैछु। सो मेरो छोरी यहाँ खेल्दैछिन्, हेर्न सक्नुहुन्छ। उसले हात चुसेर खेलिरहेकी छिन्। यो हात त म खासै चुस्न दिन्न, पेसिफियर नै दिन्छु धेरै चाहिँ। अनि अहिले एकछिनको लागि चाहिँ उसलाई मैले यत्तिकै छोडिदिएको छु। अनि आजको भ्लगमा चाहिँ तपाईँहरूले स्पेसल के देख्न पाउनुहुन्छ भने आजको भिडियो कस्तो हुन्छ, म कसरी म्यानेज गर्छु मेरो बच्चालाई यहाँ अब एक्लै हुँदाखेरि, किनकि हस्बेन्ड पनि काममा गइहाल्नुहुन्छ अनि नानी र म मात्रै हुन्छौँ। खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, लुगा धुने, एभ्रिथिङ, अनि नानीको मसाजदेखि लिएर। सो हेर्दै गर्नु होला। Stay tune everyone. मेरो छोरी चाहिँ हात चुसिरहेको छैन। अब यो हात चुस्दा चाहिँ हात छुट्छ नि, अनि यतिखेर रुन्छन्, हेर्नु न। ए हो, फेरि हात हालो। उनीहरूको यतिखेर चाहिँ ब्रेन पनि डेभलप हुन्छ अरे क्या, जस्तै हातहरू उनीहरूले अब सक्दैन नि त केही पनि टच गर्नलाई, अनि यसरी मुखमा लगेर त्यति गर्न सक्नु। अब पुरै एउटा औँला सबै खान्छन्, हेर्नु न, पाँचवटा औँला सबै खान्छन्। चाना, चाना, छि, के रहेछ त्यस्तो? सबै औँला कि एउटा मात्रै होइन, सबै हेर्नु साथीहरू। अब चाहिँ मेरो छोरीको मसाज टाइम। नानी सुत्न सुत्न लागिन् जस्तो लागिरहेछ हेर्दाखेरि। सो मैले यहाँ रेडी गरेको छु मसाजको लागि, यता सफा गर्न, अनि यो चाहिँ अहिले नानीलाई लगाइदिनको लागि है। अनि अहिले अब गर्मी छ नि त, आज गर्मी छ, हिजो जाडो थियो। सो जाडो हुँदाखेरि बिहान बेलुकै मैले हिटर बालेर ओइल मसाज गरिदिन्छु बच्चालाई। अनि गर्मी हुँदाखेरि चाहिँ जस्ट उसको बडी लोसनबाट चाहिँ म उसलाई मसाज गरिदिन्छु है। म तपाईँहरूलाई बडी लोसन देखाउँछु। जस्ट वेट, बच्चा हेर्दै गर्नुहोस् एकछिन। सो मेरो सानीको बडी लोसन चाहिँ निभियाको छ। म निभिया कम्पनीको बडी लोसन युज गर्छु उसको लागि। सो अब चाहिँ मसाज गरौँ है त साथीहरू। मसाज सक्यो छोरीको। मसाज सकेर अब ऊ यसमा खेल्दिनन्, किनकि उसलाई निन्द्रा पनि लागिसकेको छ। सो उनी यसमा सिफ्ट भइन है अब चाहिँ। अब एकछिन यसमा खेल्छिन्, यसमा हेर्छिन्, अनि आफै खेलेर गल्छिन्, अनि आफै घुत्रुक्क सुत्छिन् उनी। छाना, छाना, यता हेरिदिनु। हेर्नु न, उसले यसलाई हेर्न थाल्नुभयो, मलाई हेर्नु न। सो अब म मेरो काम गर्छु। मेरो छोरीलाई चाहिँ भिटामिन डी र भिटामिन D3 दुईवटा खुवाउँछु बिहान। यो दुईवटा खुवाउनु भनेको छ। यो चाहिँ जुबिटवाला 2 ड्रप अनि यो भिटामिन डी मात्रै चाहिँ 1 ड्रप। सो अब मेरो छोरीलाई म पहिला मेडिसिन खुवाउँछु, अनि यो दुइटा खुवाएपछि चाहिँ अनि फेरि ढुक्क भइहाल्छ कि आफ्नो काम पनि। अनि म मेरो मिल्क प्रोडक्सनको लागि चाहिँ यो फेमल्टिकेयर भन्ने यसमा प्याकेट हुन्छ। यो बिहान बेलुका एउटा एउटा प्याकेट लिनु भनेको छ, if milk मजाले आएन भने। अनि यसले चाहिँ अलिकति हेल्प पनि गर्छ। सो म दुधमा चाहिँ यसमा घोलेर यो एउटा खाँदैछु है त। अब मेरो छोरीले बोलाएको हेर्नु न यहाँ। के गर्नुभएको? आइ आइ भनेको के हो सानी? हजुर, केलाई भन्छ आइ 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 भनेर चाहिँ? यो ब्ल्याक कलरको मोबाइलदेखि यहीँ अलमल्ली। अब फेरि के हो सानो? आइ आइ उ गरेको त्यस्तो सुत्नु भनेको पो त तपाईँलाई त मैले। सुत्नु र अनि निदाउनु। म त गएको है, म त गएको। अनि साथीहरू, यो हाम्रो लुगा, यो चाहिँ बच्चाको लुगा। अब यो लुगा सब पट्याउनु छ, तपाईँहरूलाई म पट्याइसकेपछि देखाउँछु है त। Tweet tweet. मेरो लुगा पट्याउनु छ यहाँ यी तिन भारी, मेरो काम गर्नु छ। उसलाई बोक्नु पर्यो अरे। हस् हस्, ल नकल्लो पार्नु, म बोक्छु, ल ल बोक्छु, नकल्लो पार्नु हस्। ल ल, ए गर भने त बोक्दिनँ। के बोलेको हजुर? ल ल ल, औषधि औषधि बुबु त खाइसकेको छ। म यति काम गरिहाल्छु अनि बोक्छु नि हस् ल। मेरो छोरी चाहिँ सुतिन्, तर्सिन् सुतिन् भनेको बिचरा सुताउँ छोरो। अनि मैले लुगा पट्याएँ। अब म चाहिँ नानीको कट्टुहरू एउटामा अनि टी सर्ट एउटामा, त्यस पछाडि टु पिसहरू भएको एउटामा राख्छु। अनि यसमा चाहिँ सक्सहरू, त्यस पछाडि ह्याङ्की अनि र्यालेहरू चाहिँ यसमा राख्छु है बच्चाको। त्यो बाँकी नै छ पट्याउनु। यसरी राख्दा चाहिँ बच्चाहरूको लुगाहरू अब आफूलाई कुन लगाइदिन मन लाग्यो सट्टै हेरेर निकालेर लगाइदिँदा हुन्छ। थाक थाक गरेर पट्याएर राख्दाखेरि चाहिँ त्यो कुन लाउनु मन लागेको हुन्छ त्यतिखेर निकाल्दा बिग्रिने कि, अनि त्यसले गर्दा म चाहिँ यसरी राख्छु। अनि यसरी ड्ररमा हालेर यसलाई बन्द मेरो छोरी चाहिँ कोक्रोमा सुत्न मानेनन् अनि यहाँनिर यसरी सुताइदिएँ बेडमै। सो मैले कपडा पनि पट्याइसकेँ, अब यसलाई थन्काउँछु। घरिघरि उठाउला जस्तो गर्दैछु। खान्छु। सोयाबिन आलुको अनि मटरको सब्जी छ, यता साग छ, अन्डा, खाना अनि मही छ। दाल चाहिँ म खाना पछि पिउँछु, सो अहिले मैले यहाँ राखिनँ। नानी के गर्दैछ हेरेर आऊँ है त। नानी खेलिरहेको रहेछिन्। लाइक त्यतिखेर खेलेको बेलामा बोलायो भने फेरि रोएर मलाई खाना खान दिँदैनन् क्या। सो म अब खाना खान्छु। लुगा पनि धुन हालेको छु, लुगा सुक्दैछ, धोइसक्न लाग्यो, दिमाग खुस्किसक्यो। म खान्छु है त खाना साथीहरू। जस्ट हेरेर आएँ कोठामा, नानी सुतिछिन्। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, हामीले खोर्सानी रोपेका छौँ। अनि मैले यो झ्याल चाहिँ खुल्ला गरेँ किनकि मैले बच्चाको लुगा सुकाएको छु। बाहिर घाम लागिरहेछ तर अब जहाँ पायो त्यहीँ सुकाउने कुरा भएन। सो मैले यहाँनिर चाहिँ झ्याल खोलेर सुकाएको छु मजाले। अनि अब चाहिँ म नुहाउन जान्छु। खानासाना खाएँ, धन्दा पनि गरिसकेँ, कपडा धोएको सुकाइ पनि सकेँ। नानी सुतेको कारणले गर्दाखेरि अब नानी सुतेको दाउ छोपेर म नुहाउन जान्छु है त। म नुहाएर पनि आएँ अनि नानी पनि उठिन्, बुबु खाएर एकछिन मसँग खेल्दैछिन्। अब एकछिनमा सुत्छिन् होला। हजुर। सानो काले काले हाँस्ने। मेरो छोरीको करोडौँको मुस्कान। कसले कहिले जाने? आए आए। साथीहरू, अब अहिले चाहिँ 3 बज्न लाग्यो अनि घर बस्दा बस्दा अल्छी लाग्यो। सो मैले छोरी लिएर चाहिँ ओल्ड टाउन जाने निर्णय गरेँ। म हिँड्दै पनि छु, रेडी भयो अरे। अनि त्यहाँ ओल्ड टाउनै छेउमा चाहिँ एकजना दिदी पनि हुनुहुन्छ। तपाईँहरूले अब त धेरै चिनिसक्नुभयो, विनिता दिदी। उहाँलाई पनि मैले फोन गरेको छु, दिदी एकछिन निस्किने ओल्ड टाउन भनेको नानीसँग। अनि हुन्छ आउनु न भन्नुभयो दिदीले पनि। सो हामी चाहिँ निस्क्यौँ। घर बस्दा बस्दा बोरिङ भएको थियौँ, धेरै दिन भएको थियो हामी घर पनि बसेको। मेरो छोरीको आँखा छोप्यो, सानोको आँखा छोप्यो। मेरो छोरा टोपी चाहिँ कुनै ठिक हुँदैन, बाहिर हिँड्दा चाहिँ लगाइदिउँ भनेर मात्रै हो। हेर्नु न, आँखा हेर्नै सक्दैन बिचरा। जो जो जो। सो अब हामी त्यहाँ जान्छौँ अनि एक दुईवटा फोटो पनि खिच्छौँ होला आज चाहिँ। नानीसँगको मेरो झन् एउटा पनि छैन। स्टे ट्युन है त एभ्री वान। साथीहरू, मैले चाहिँ सानोलाई भेटिसकेँ। साना, यता हेर्नु, ऊ ऊ यता दिदी, यता अर्की छोरी, यता अर्की छोरी। यो छोरी रिसले लात्ती हान्दै हुनुहुन्छ मलाई। पल्टिन थाल्नु भएको, पल्टिन थाल्नु भएको। 3 महिना होइन दिदी?
हजुर।
3 महिनाको बच्चा पल्टिन सुरु गरिसक्नुभयो। अब दिदी पल्टेपछि अनि फेरि बहिनीको पालो आइ नै त हाल्छ। तिमी चाहिँ कहिले पल्टिने दिदी जस्तो? हँ, दिदी पल्टिन थाल्नुभयो। मेरो छोरी लुब्लिनको एरियामा चाहिँ यहाँ लुब्लिन लेखेको छ। मेरो छोरी लुब्लिन आएकी छिन्। यता दिदी हुनुहुन्छ। आयुश्री। यसमा त कपिराइट लाग्दैन नि। रमाइलो गर्नु यार। यो अस्तिकै पोर्ट्रेल हो। यहाँ पुलिसहरू बसिरहेछन् दुईजना। हामी दाईको थाई स्टोरी आयौँ। भक्काभक्की बनाउँदै हुनुहुन्छ होला। उनी प्रेग्नेन्ट हिँड्दै रहेछन्।
हेलो।
ल, आज सुनिता आन्टीसँग भेट्न आएकी छ मेरो छोरी।
सानो देखिने यार नानी त। हाम्रो छोरीहरू पनि सानो देखिने।
अनि उचाल्दा नि सानी छ फेरि। अँ, उचाल्दा पनि उसको ऊ लाग्दैन। हामी थाई स्टोरी आयौँ। ड्रिङ्क्स आयो हाम्रो, लेमोनाडे। हामी चाहिँ यहीँ अब चिकन खान आइपुग्यौँ।
मिठो रहेछ लेमनेड।
यहाँ चाहिँ पार्किङ कसले गाडी गरेछ, उसको गाडी बोकिदिइवरी गयो। अब कहाँ खाना बसेका छन् देख्दैनन् होला है। साना गयो कसको गाडी। अब राम्रो हो नि सिस्टम यस्तो, तर यहाँ त हतपत रुल्स ब्रेक त गर्दैन नि त। यता हतपत रुल्स ब्रेक त गर्दैन नि, त्यही पनि परो। सानो कसकोमा आएको? बरु रेस्टुरेन्टमा आइपुग्यौँ हामी। नेपालमा जस्तै यहाँ गुडिया बेच्न आएको रहेछ। हामीले एक एकवटा लियौँ नानीलाई हेर्नै। छैन ए हेर्दैछ छोरीले। छैन हेर्दैछ। लिनु लिनु लिनु। छैन। सेम सेम कलर दिदी बहिनीलाई। फाउन्टेनमा आएको छोरीलाई देखाउन छोरी सुतेको सुतै भयो।
छोरी चाहिँ अझै उठिरहेको छ नानी?
अँ, उठिरहेको।
आँखा हेरिरहेको छ नि त पुरै। यहाँ पनि छ नि त खेलाउने ठाउँ अलिक पछि त बच्चालाई तपाईँहरूलाई त सजिलै हुन्छ। फेरि छोरीको हेर्नु न, उडेर वा पुग्यो। कस्तो मजाले उडेको हेर्नु न फेरि है। यो थियो यत्तिकै यहाँ झुन्डाएको थियो कि, अनि त्यहाँ पुग्यो। म कति माथि उडेको। I love Lublin. Lublin लेखेको छ। हाम्रो दुईजना बच्चाहरू त्यहाँ छन्। साना घर आएर रुन थालेको। यसलाई हेरेर बोलाउँदैछ क्या, अब मान्छे जस्तो लाग्यो क्या हो। साना, साना। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ है। अब नानीलाई मालिस, मैले खाना पनि बनाइसकेँ अनि मैले नानीलाई मालिस गरेर सुताइ पनि सकेँ। ऊ निदाएकी चाहिँ छैनन्, अब निदाउने प्रोसेसमा छिन् उनी। अब उनी सुत्छिन्। अब अहिले सुतेर चाहिँ उनी लगभग भरे अब भोलि बिहानको 3:30, 4:30 बजी रातिको त्यतिखेर उठ्छिन्। अनि अब खानासाना पाक्यो, बेलुका आउनुहुन्छ हस्बेन्ड 9, 9:30 बज्छ, अनि खानासाना खान्छौँ अनि सुत्छौँ। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, मनपर्छ कि पर्दैन, अथवा कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ, कमेन्टमा गएर कमेन्ट पनि गरिदिनु होला। सो आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। Thank you so much everyone. See you next vlog. Bye bye.